नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, आजको यस प्रस्तुतिमा हामी गायन क्षेत्रको कुरा गर्नेछौँ, जसका लागि स्टुडियोमा उपस्थित हुनुभएको छ एन्जिला गौचन। उहाँ थकाली समुदायको पहिलो गायिका हुनुहुन्छ। उहाँसँगको थप कुरालाई म जोड्न चाहन्छु र उहाँलाई स्वागत पनि गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर एकदमै ठिक छु।
के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले म मेरो यो दोस्रो एल्बम एन्जेलाको प्रमोसनको लागि चाहिँ म हिँडिरहेको छु।
हजुर।
त्यही नै हो अहिलेको दिनचर्या चाहिँ।
जस्तो तपाईँ 2056 सालबाट यो क्षेत्रमा क्रियाशील हुनुभयो र 61 सालमा तपाईँले प्रोफेसनल हिसाबले एल्बमहरू निकाल्नुभयो होइन?
हजुर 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 हजुर।
यो तपाईँ गायन क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो यसरी?
म चाहिँ गायन क्षेत्रमा कसरी प्रवेश गरेँ भन्दा अब म चाहिँ सानैदेखि मेरो एकदमै इच्छा सङ्गीतमा लाग्ने, अनि मैले चाहिँ एसएलसी दिएपछि चाहिँ म मुस्ताङ जिल्लामा जन्मेको, थासाङ गाउँपालिका गाँसामा, र एउटा मुस्ताङ जिल्ला जस्तो ठाउँमा जन्मेर पनि एउटा सानैदेखिको इच्छा शक्ति र त्यसपछि मैले एसएलसी दिइसकेपछि काठमाडौँ गएर सङ्गीत सिकेर एउटा गायिका बन्छु भन्ने मेरो सानैदेखि चाहिँ एकदमै उत्साह थियो।
हजुर। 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 हजुर।
त्यसै कारणले गर्दा पनि होला अब अहिलेसम्म चाहिँ एउटा सङ्गीतमा चाहिँ इच्छा चाहिँ पूर्ति भएको।
ए, जस्तो थकाली समुदाय भनेको त तपाईँको चाहिँ उहाँहरूको चाहिँ विकासको हिसाबले मानव विकास सूचाङ्कमा एकदम माथिल्लो स्थानमा देखिन्छ र व्यापार व्यवसायमा चाहिँ सबै लागेको र सफल समुदाय मानिन्छ।
हजुर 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 हजुर।
तर तपाईँ चाहिँ किन यो गायन क्षेत्रमा आउनुभयो?
हुन त म पनि अब बिचमा म व्यवसायतिर लागेको थिएँ होइन।
हजुर।
अब के अरे औपचारिक रूपमा चाहिँ मैले सङ्गीत विषयमा 2061 सालबाट स्टार्टिङ गरेको हो।
हजुर।
अनौपचारिकमा चाहिँ म 56 सालदेखि हो। अनि त्यही त मलाई प्रायः सबै मिडियाहरूमा चाहिँ यही क्वेसन चाहिँ मलाई दोहोरिरहेको छ होइन, थकाली जातिहरू यस्तो व्यवसायमा लाग्नुपर्ने किन सङ्गीतमा आउनुभयो भनेर।
हजुर हजुर हजुर।
त्यही त म आफूलाई नै अचम्मै लाग्छ। हुन त एउटा मेरो आफ्नो सानैदेखिको इच्छा शक्ति भएर पनि होला। र म बिचमा पनि एक समय चाहिँ म व्यवसायमा एकदमै आबद्ध थिएँ र त्यसपछि म अहिले चाहिँ यो 13 वर्षको अन्तरालपछि चाहिँ म कमब्याक हो।
हजुर।
अब बिचमा अब के भन्छ, अब व्यवसायमा पनि छु र अब सङ्गीतमा पनि छु। थकाली जातिलाई एउटा व्यवसायले चाहिँ चिनिन्छ।
हजुर। जस्तो तपाईँहरूको चाहिँ जुन व्यवसाय त छँदैछ होइन, समुदायबाट तपाईँ एक्लो गायिका हो कि पहिलो गायिका त भयो, तपाईँ जस्तो गीत गाउनेहरू अरू छ कि छैनन्?
हजुर हजुर। अब यस्तो छ, अब एकदमै औपचारिक रूपमा यो पेसामा लागेर हिँड्ने चाहिँ एकदमै छँदै छैन भने पनि हुन्छ होइन।
भनेपछि तपाईँ पहिलो र एक्लो भयो होइन?
हजुर। अब यो फुटकर एउटा दुइटा गीत गाएर हराउने त्यस्तो चाहिँ औपचारिक रूपमा चाहिँ खासै त्यस्तो चाहिँ देखिएको छैन।
हजुर।
अब के उसमा चाहिँ जेन्ट्सहरूमा चाहिँ एक दुईजना हुनुहुन्छ होइन, जस्तै राजु गौचन, मनोज सुलाचनहरू, तर लेडिजमा चाहिँ खासै चाहिँ छैन।
हजुर।
यसरी एल्बम निकालेर औपचारिक रूपमा लाग्ने चाहिँ खासै छैन।
त्यो खालको छ।
हजुर
तपाईँले जुन तपाईँ गायन क्षेत्रमा प्रवेश गर्नुभएको छ नि, यो गायन क्षेत्रमा प्रवेश गर्नको लागि तपाईँले औपचारिक केही त्यस्तो शिक्षाहरू लिनुभएको छ?
हजुर। औपचारिक रूपमा चाहिँ मैले अब भनिसकेँ, अब एसएलसी दिइसकेपछि म पद्मकन्या कलेजमा चाहिँ हजुर सङ्गीतसँग त्यही त अब पद्मकन्या कलेजमा चाहिँ मैले फर्स्ट इन्टरदेखि ब्याचलरसम्म चाहिँ सङ्गीत त्यहाँ क्लास नै लिएँ होइन।
हजुर। सङ्गीतसँग सम्बन्धित चाहिँ भनेको मैले खास चाहिँ। हजुर।
अनि त्यसपछि मैले 2 वर्ष गुरुदेव कामत गुरुसँग चाहिँ मैले 2 वर्ष पनि भोकल सिकेँ र त्यही हो, मैले खास पद्मकन्याबाट चाहिँ मैले सङ्गीत यात्रा चाहिँ सुरु गरेको, त्यहाँबाट चाहिँ स्टार्टिङ हुन्छ।
ए हजुर। हजुर। त्यसरी चाहिँ सङ्गीतको तपाईँले शिक्षा लिनुभयो।
हजुर हजुर।
त्यो अलावा तपाईँले अरू केही त्यस्ता खालको चाहिँ शैक्षिक चाहिँ ज्ञानहरू हासिल गर्नुभएको छ?
शैक्षिक ज्ञानहरू चाहिँ मैले त्यही हो, अब सङ्गीतमा चाहिँ मैले प्रश्न भन्नुपर्दा अब पद्मकन्या अनि प्लस गुरुदेव कामतबाट चाहिँ लिएर आएको छु।
हजुर।
र शैक्षिकमा चाहिँ मेरो पद्मकन्या मैले बी म्युजिक चाहिँ पद्मकन्याबाट लिएँ होइन।
हजुर हजुर। हजुर हजुर।
त्यसपछि मेरो मास्टर्स चाहिँ प्राइभेट मैले दिएको, त्यो चाहिँ अलिक क्लियर भएको छैन।
हजुर हजुर।
हजुर
जस्तो थकाली समुदाय त तपाईँको व्यापार व्यवसायमा चाहिँ संलग्न हुन्छन्, यो क्षेत्रमा त्यति चासो देखेको हुँदैन।
हजुर हजुर।
तपाईँ आफैले बुझ्नु भएको थकाली समुदाय चाहिँ कस्तो देखिन्छ?
हाम्रो यो थकाली समुदाय चाहिँ कस्तो छ भने एउटा एकदमै व्यवसायमा आबद्ध जाति हो होइन।
हजुर।
यो कलाकारिताहरूमा चाहिँ बिल्कुलै एकदमै छँदै छैन भने पनि हुन्छ। मलाई लाग्छ हाम्रो थकाली जाति भनेको चाहिँ एउटा व्यापार व्यवसायमा एकदमै आबद्ध भएको जाति चाहिँ हो, एकदमै।
हजुर हजुर। जस्तो तपाईँले गीत त तपाईँले गाउनुभयो होइन, एल्बमहरू निकाल्नुभयो, तपाईँलाई जुन पहिला तपाईँले गीत निकाल्नुभयो नि, त्यसपछि तपाईँले 13 वर्ष लाग्यो कि अर्को एल्बम आउन, किन यत्रो चाहिँ टाइम लागेको?
हजुर हजुर। त्यही त अब मैले अघि नै भनिसकेँ, अब 61 सालमा मैले एल्बम निकालेँ, त्यसपछि 1-2 वर्ष चाहिँ म त्यसमा लागि नै राखेँ होइन।
हजुर। हजुर।
अनि त्यसपछि म चाहिँ बिचमा चाहिँ म अलिकता साइड के अरे पार्ट चाहिँ मेरो चेन्ज भयो। अब म अलिकता थकाली युथहरूमा पनि लागेँ। अहिले 9 इयर्स रनिङमा छ म युथमा चाहिँ आबद्ध भएको होइन।
हजुर।
त्यसपछि बिचमा मैले रेस्टुरेन्ट पेसा पनि अँगालेँ र अहिले चाहिँ मैले रेस्टुरेन्ट चाहिँ छोडिसकेँ होइन। तर हजुर थकाली किचन थियो हजुर।
थकाली भान्साघर हो, त्यस्तै खालको थकाली भान्साघरको त ब्रान्ड त फेरि छ नि। हजुर।
अनि त्यसपछि चाहिँ यता युथमा चाहिँ म अहिले रनिङ यता 9 इयर्समा रनिङ छ।
हजुर।
अब त्यही हो, अहिले चाहिँ मैले एल्बमको काम अनि प्लस युथमा चाहिँ आबद्ध छु। त्यही भएर नै बिचमा चाहिँ अलिकति ग्याप चाहिँ भयो।
अब हामी हजुर हजुर, अब हामी तपाईँ गायिका हुनुहुन्छ र गायन क्षेत्रसँग कुरा गरिरहेछौँ हामीले होइन, त्यो हिसाबले एउटा गीत सुन्न सकिन्छ होला।
हजुर हजुर हजुर। हुन्छ, म मेरो आफ्नो यो दोस्रो एल्बम एन्जेलाको जुन फर्स्ट गीत गाउन चाहन्छु दर्शक श्रोताहरूमा सबैजनामा, र यो गीत चाहिँ मैले दोस्रो एल्बम एन्जेलामा फर्स्ट नम्बर एक नम्बरमा चाहिँ राखेको छु यो त्यो पहिलो नजर।
हजुर। हजुर। हजुर।
र यो गीतमा सङ्गीत शब्द चाहिँ सोहन मानन्धरको रहेको छ। र यसमा चाहिँ अब यो भिडियोमा चाहिँ अहिलेको एकदमै चर्चित नायिका आँचल शर्मा अनि त्यसपछि अलराउन्डर भनौँ मेरो एकजना अब भाइ हुनुहुन्छ पासाङ योन्जन लामा।
हजुर। हजुर।
पासाङ योन्जन लामाले नै आफै डाइरेक्टर गर्नुभएको, आफै अभिनय गर्नुभएको छ। असाध्यै राम्रो भिडियो बनाउनु भएको छ र उहाँले धेरै मेहनत पनि गर्नुभएको छ। र त्यो गीत चाहिँ म थोरै श्रोता दर्शकहरूमा गाएर सुनाउन चाहन्छु।
हजुर।
त्यो पहिलो नजर मिठो असर मुस्कुराई अलि लजाई बनाई गयो पागल, यो कस्तो हलचल बढ्दैछ पल पल। Thank you.
हजुर। यो तपाईँको चाहिँ अहिले लेटेस्ट एल्बम होइन यो?
हजुर हजुर, अहिलेको लेटेस्ट यो एन्जेला गौचनको दोस्रो एल्बम एन्जेलाबाट लिएको गीत चाहिँ हो।
हजुर। हजुर। यो तपाईँले दोस्रो एल्बमबाट यो खास गीतले चाहिँ भन्न खोजेको के हो खास?
हजुर हजुर। यसमा चाहिँ यस्तो छ, अब त्यो पहिलो नजर भन्ने जुन गीत छ यसमा चाहिँ अलिकता भर्खरको टिनेजर केटाकेटीहरूलाई फोकस गरेर बनाएको गीत हो।
हजुर। हजुर।
अलिकता अब प्रेममा जुन अब टिनेजर केटाकेटीहरू कसरी पर्छन्, पहिलो नजरमा देख्दा कस्तो हुन्छ, भेटमा कस्तो हुन्छ भन्ने टाइपको चाहिँ यो गीत हो। एक जे होस् अलिकता टिनेजरलाई चाहिँ फोकस गरेर बनाएको गीत चाहिँ हो यो।
हजुर। यो तपाईँले यो गीत निकाल्दाखेरि, गीत ल्याउँदाखेरि तपाईँले कस्तो खालको चाहिँ फिडब्याकहरू आइरहेछ?
हजुर। अहिले चाहिँ मलाई एकदमै अनएक्सपेक्टेड, मैले यो अब 13 वर्षको अन्तरालमा एन्जेला गौचन जुन अब कमब्याक भएको छु होइन, त्यसमा चाहिँ मैले सोचेको भन्दा एकदमै राम्रो फिडब्याक चाहिँ पाएको छु।
हजुर। हजुर।
जस्तै अब मिडिया कोअर्डिनेट पनि एकदमै राम्रो भएको छ अनि प्लस अब गीतलाई पनि श्रोताले धेरै मन पराइदिनु भएको छ। लगभग भ्युवर्स पनि 1 लाख चान्चुन कटिसकेको छ, एकदम राम्रो त्यो ओरिजिनल भ्युवर्स भनौँ।
हजुर।
जे होस् फिडब्याक चाहिँ राम्रो छ मिडिया प्लस श्रोताबाट चाहिँ।
हजुर। जसरी तपाईँले गीत गाउनुहुन्छ नि, यो गीत गाउँदा तपाईँको जीवनमा के कस्ता खालका परिवर्तनहरू देख्नुहुन्छ?
हजुर। परिवर्तन त त्यही हो, मान्छेको जिन्दगी हो होइन, कहिले अब के हुन्छ कहिले के हुन्छ, अब सधैँ एकनास त हुँदैन, अब परिवर्तन त हुन्छ नै धेर थोर अब।
किनभने अरू त व्यवसायतिर लागेका छन् सबै होइन, तपाईँ गायन क्षेत्रतिर लाग्नु भएको छ, त्यो के फरक देख्नुहुन्छ तपाईँलाई, के फिल हुन्छ तपाईँलाई?
हजुर हजुर। अब मलाई चाहिँ कस्तो हुन्छ भने अब गायन क्षेत्रमा लागिसकेपछि अब सङ्गीत एउटा नसा हो होइन, नसा लागिसकेपछि त्यसलाई छोड्न चाहिँ नसकिँदो रहेछ। त्यसै कारणले गर्दा पनि मलाई लाग्छ अब 13 वर्षको कमब्याकमा आएपछि पनि मैले यस क्षेत्र चाहिँ छोड्न सकेन। त्यसै कारणले गर्दा मलाई सङ्गीत चाहिँ एकदमै एक प्रकारको नसा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर। सङ्गीत तपाईँलाई नसा जस्तो लाग्यो र तपाईँले अझै कन्टिन्यू दिनुहुन्छ।
हजुर एकदमै।
तपाईँले अब केही त्यस्तो योजनाहरू बनाउनु भएको छ, फ्युचर प्लान यस्तो गर्ने, यो गर्ने, त्यो गर्ने, तपाईँका रुचिका विषयहरू के होलान्?
अब हजुर, अब चाहिँ मैले फ्युचर प्लानिङ चाहिँ त्यही हो, अब चाहिँ कन्टिन्युटी चाहिँ मैले सङ्गीतमा दिनेछु होइन।
हजुर।
जसरी अब 61 सालमा एन्जेला गौचनलाई स्थापित गराइदिनु भएको थियो सम्पूर्ण दर्शक श्रोताहरूले, त्यसरी नै अब म बिचमा चाहिँ हराउने छैन, अब कन्टिन्युटी दिनेछु भन्ने चाहिँ त्यो लागिरहेछ।
हजुर। तर धेरै लामो समय कुरेपछि, बेग्र प्रतीक्षापछि मात्र तपाईँको गीत आयो।
हजुर एकदमै।
हजुर।
अब श्रोताहरूले पनि बिर्सिसक्नु भएको होला सायद। अब हुन त मलाई एउटा खुसीको कुरा के लाग्छ भने म जति नै एफएमहरू अनि अहिले कतिपय अनलाइन मिडियाहरू छ उहाँहरूसँग चाहिँ अब कतिपय प्रोफेसनल अनलाइन मिडियाहरू हुनुहुन्छ, अब एकदमै त्यति बेलाको उहाँले चाहिँ एकदमै याद राखिराख्नु भएको रहेछ कि अब यो तपाईँ त अब त्यति बेला यति राम्रो चलिसक्नु भएको, तपाईँको त्यो गीत यति चलिसकेको, तपाईँ कहाँ हराउनु भयो भनेर सोधिराख्नुहुन्छ।
हजुर।
तर मलाई एकदमै खुसी पनि लाग्छ होइन, नत्र भने अहिले त मलाई त अब बिर्सिसकेको अवस्था पनि छ अब श्रोता दर्शकहरूले, तैपनि अब केही मात्रा अब सम्पूर्ण अब भनौँ न मिडिया श्रोताहरूले सम्झिनु भएको छ, याद राखिदिनु भएको छ, एकदमै खुसी लाग्छ।
हजुर। हजुर। हजुर।
त्यसको लागि thank you so much चाहिँ भन्न चाहन्छु।
जस्तो तपाईँ 2056 सालमा गायन क्षेत्रमा लाग्नुभयो, म गीत गाउँछु, म केही गर्छु यो क्षेत्रमा भन्ने खालले तपाईँको एउटा प्यासन थियो होइन, त्यो भयो।
हजुर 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 हजुर
त्यसपछि 61 सालमा तपाईँले एल्बम निकाल्नुभयो र अहिले तपाईँको हालसालै तपाईँले अर्को एल्बम निकाल्नु भएको छ।
निकालेँ। हजुर
यो पहिलाको एल्बम निकाल्दा र अहिलेको एल्बम निकाल्दाखेरि आजको अवस्थाको एन्जिला गौचन र पहिलाको एन्जिला गौचनमा तपाईँ के खालको चाहिँ फरक देख्नुहुन्छ?
हजुर। फरक चाहिँ अलिक पाएँ होइन। अब त्यति बेलाको यात्रा र अहिलेको यात्रा धेरै फरक छ।
हजुर।
त्यति बेला अब हामीले स्टार्टिङमा एल्बम निकाल्दा चाहिँ मिडियाहरू धेरै थिएन, सञ्जाल धेरै थिएन।
हजुर।
अब 8-10 वटा एफएम थियो, 6-7 वटा च्यानलहरू थियो। अब अनलाइन टिभीहरू, अनलाइन पत्र पत्रिकाहरू के पनि थिएन। अब अरू म्यागजिनहरू त थियो, त्यही पनि त्यति बेला धेरै सजिलो थियो।
हजुर।
र अहिले चाहिँ सयौँ मिडियाहरू धेरै छ, त्यसै कारणले गर्दा गाह्रो पनि छ, सजिलो पनि छ।
हजुर।
त्यही हो मलाई जहाँसम्म लाग्छ। अब पहिला र अहिले चाहिँ जति फरक भए पनि अब मलाई अहिले चाहिँ आफूले सोचेको भन्दा बढी चाहिँ मैले फिडब्याक पाएको छु र सोचेको भन्दा राम्रो पनि भइरहेको छ। र अहिले चाहिँ अहिलेको मिडियामा चाहिँ अब त्यो गाह्रो पनि छ र सजिलो पनि छ।
हजुर। जस्तो गायन बाहेक तर तपाईँ अरू के काम गर्नुहुन्छ अहिले?
अहिले चाहिँ म मात्रै युथमा छु, थली युथमै आबद्ध छु।
हजुर।
अरूमा चाहिँ म खासै केमा छैन। अब आफ्नै एल्बमको प्रमोसनको लागि चाहिँ हिँडेको छु।
तपाईँ अहिले कस्तो खालको देख्नुहुन्छ होइन, समाज त परिवर्तन भइसकेको छ, हिजोको समाजभन्दा आज समाज धेरै फरक खालको देखिन्छ।
हजुर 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 हजुर।
त्यो हिसाबले तपाईँको समुदायभित्र तपाईँ गीत गाउने हिसाबले तपाईँ हुनुहुन्छ होइन, फरक हिसाबले चिनिनु भएको छ, त्यो अरू के के खालका चाहिँ परिवर्तन?
अब परिवर्तन त्यही हो, अब जसरी म त अब अहिले गीत गाइरहेको छु, गाइरहेको छु, हिँडेको छु।
हजुर।
अब परिवर्तन हामी जति अब समयअनुसार सुन्नु पर्छ, समयअनुसार देख्नु पनि पर्छ र फरक चाहिँ जति समयअनुसार गइन्छ त्यही अनुसारले चाहिँ लिनु चाहिँ पर्छ जस्तो लाग्छ।
हजुर। हजुर हजुर। अब तपाईँ त गीत गाउने गर्नुहुन्छ होइन, गीत गाउनुहुन्छ, गीत गाउनको लागि कतिको दुःख अथवा सजिलो गाह्रो के तपाईँ के महसुस छ तपाईँ?
गीत गाउनलाई चाहिँ अब त्यही हो, अब अलिकता हामी सजिलो पनि छ, गाह्रो पनि छ होइन। अब एकैचोटि आउँदा अब गाह्रो पनि हुन्छ।
हजुर हजुर।
हामीले फर्स्टमा सिकेर मिहिनेत एकदमै गर्नुपर्छ यसमा।
मेहनत कति गर्नु पर्छ? हजुर।
अब जब हामीले यो गायन क्षेत्रमा जति मिहिनेत गर्दैनौँ, अब हामीले गीत गाएर मात्र पनि हुँदैन, हामीले रियाज चाहिन्छ, मेहनत, परिश्रम, त्याग तपस्या अवश्य नै चाहिन्छ।
हजुर हजुर।
हुन त म अब 13 वर्षको ग्यापमा चाहिँ बिचमा अलिकता मेरो यो मेहनत चाहिँ अलिकता के अरे जेरोमै थियो होइन, आफ्नो व्यवसायतिर लाग्दाखेरि
हजुर। तपाईँ पैसा कमाउनुतिर लाग्नुभयो।
अलिअलि।
हजुर हजुर।
अब अहिले चाहिँ त्यही हो, म फेरि पुरानै उसमा चाहिँ ढल्किसकेको छु। अब त्यही हो, अब साङ्गीतिक यात्रामा लागिसकेपछि अलिकता मेहनत, त्याग, तपस्या सबै कुरा चाहिँ चाहिन्छ।
तपाईँको परिवारको सदस्यहरू, अन्य सदस्यहरू के के काममा संलग्न छन्?
मेरो परिवार चाहिँ अब सबै एकदमै सबैजना चाहिँ बिजनेसमा आबद्ध हुनुहुन्छ।
हजुर।
म मात्रै चाहिँ एउटा गायन क्षेत्रमा।
कस्ता खालका बिजनेस छ?
मेरो खास फ्यामिलीहरू सबैजना होटल व्यवसायमै हुनुहुन्छ, सबैजना लगभग होटल व्यवसायमा आबद्ध हुनुहुन्छ।
हजुर। ए, जस्तो तपाईँको परिवारको सदस्यहरू सबै होटल व्यवसायमा आबद्ध हुनुहुन्छ होइन, तपाईँ त विवाहित पनि हुनुहुन्छ, तपाईँको श्रीमान चाहिँ के गर्नुहुन्छ?
हजुर हजुर हजुर। मेरो श्रीमान चाहिँ अहिले चाहिँ अर्ग्यानिक फार्मिङ के अरे मा, यसमा चाहिँ अहिलेको त्यही हो, यो अर्ग्यानिक भन्नाले अब यो गोलभेडा सागसब्जीहरू जे होस् एकदमै टिपिकल अर्ग्यानिक चाहिँ छ होइन, राम्रै छ।
हजुर। कस्तो खालको अर्ग्यानिक फार्म हो त्यो? हजुर हजुर। हजुर।
त्यसैमै व्यवसायमा चाहिँ आबद्ध हुनुहुन्छ।
अब म प्रसङ्गलाई अलिकति रमाइलोतिर लान चाहन्छु।
हजुर हजुर।
फुटबल कतिको हेर्नुहुन्छ तपाईँ?
फुटबल म एकदमै हेर्छु,
अहिले त विश्वकप चलिरहेछ, कसरी हेर्नुहुन्छ, के लागिरहेछ तपाईँलाई?
एकदमै फुटबल वर्ल्ड कपको फिभरै एकदमै। हिजोसम्म, हिजो राति पनि म 3 बजीसम्म फुटबल हेरिरहेको थिएँ होइन।
राति 3 बजेसम्म सुत्नु भएन त्यसो भए तपाईँ?
हजुर सुतेको छैन।
हजुर
म चाहिँ ब्राजिलको सपोर्टमा थिएँ होइन, तर बाई the way हार्यो, तर हारे पनि केही छैन, एकदमै खुसी नै छौँ होइन।
हजुर।
त्यो एक गोल दिएर अब हार्नु भनेको त्यो नराम्रो पनि होइन, हारजित हुन्छ नै खेलमा।
हजुर हजुर। हिजोको खेल कस्तो थियो?
हिजोको खेल एकदमै राम्रो थियो होइन। अब बेल्जियमको पनि एकदमै,
तर हार्यो त तपाईँको टिमले त।
तर हारे पनि केही छैन, त्यो एकदमै रमाइलो ढङ्गले चाहिँ हारेको थियो।
हजुर।
अब त्यही हो, अब खेल हो, हारजित हुन्छ, अब एउटालाई स्वीकार्नै पर्ने हुन्छ। हामीले त्यसलाई चाहिँ इस्यु लिएन।
हारजित त हुन्छ, तर सुसाइड गोल दिएर त हार्नु त भएन नि।
एउटा चाहिँ सुसाइड गोल थियो होइन। अब यदि एक एक भइदिएको भए चाहिँ पेनाल्टीमा जान सक्ने सम्भावना थियो।
हजुर।
तर हिजो मैले पनि बेल्जियमको चाहिँ किपरलाई चाहिँ एकदमै मानेँ, किपर एकदमै दमदार, एकदमै कडा थियो होइन। त्यही भएर अब त्यही हो, खेल हो, हारजित हुन्छ,
हजुर।
एउटा उसलाई चाहिँ स्वीकार्नु पर्ने हुन्छ।
भनेपछि हिजो ब्राजिलले राम्रो खेलेन,
राम्रो खेलेन भन्दा पनि अब राम्रो चाहिँ खेलेको, अब त्यो चाहिँ अब ऊ नि भाग्यवश, अब त्यो अलिकता उनीहरू चाहिँ ब्याड लकै थियो हिजो ब्राजिललाई चाहिँ, अलिकता उनीहरू फर्स्ट स्टार्टिङदेखि नै अलिकता ब्याड लक चाहिँ थियो।
अब सुसाइड गोल भएको छ, कसरी राम्रो भन्ने? हजुर हजुर।
तर मैले सोचेको जित्छै जस्तो लागेको थियो, तर जितेन, नजिते पनि ठिकै छ, तर खेल हो, हार जित हुन्छ, हामीले स्वीकार्नु पर्ने हुन्छ।
हजुर। प्रत्येक खेलहरू तपाईँ हेर्नुहुन्छ दैनिक जसो?
मैले खास ब्राजिलको गेम हेरेको छु होइन, अब हेर्छु फेरि।
अब हेर्नुहुन्छ कि हेर्नुहुन्न? ए, अब कसको चाहिँ तपाईँ फ्यान बन्नुहुन्छ?
अब म चाहिँ इङ्ल्यान्डको हुनसक्छु जस्तो छ, किनभने इङ्ल्यान्ड चाहिँ अब नेपाललाई
भनेपछि तपाईँको विचारमा इङ्ल्यान्डले वर्ल्ड कप जित्छ?
हजुर। सम्भावना छ, एकदमै राम्रो छ होइन।
सम्भावना छ। हजुर हजुर
किनभने इङ्ल्यान्डलाई हामीले सपोर्ट गर्नु पनि पर्छ, किनभने हाम्रो गोर्खाली हाम्रा नेपालीहरू धेरै इङ्ल्यान्डमा हुनुहुन्छ, उहाँहरूको चित्त पनि दुखाउनु हुँदैन।
हजुर
हामीले जता अब भनौँ न एउटा आफ्नो सपोर्ट छँदैछ, तर पनि अब इङ्ल्यान्डलाई चाहिँ हामीले समग्रमा हेर्दा इङ्ल्यान्डलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर।
म चाहिँ अब सपोर्ट गरेँ भने चाहिँ अब इङ्ल्यान्डलाई चाहिँ गर्छु।
तपाईँले सपोर्ट गर्दै जाला, उनीहरूले हार्दै जाला नि त, फेरि अवस्था त्यस्तो होला।
होइन, हारे के छैन, अब त्यो एउटा इस्यु चाहिँ बनाउने कुरा हुँदैन होइन, तर रमाइलो हो।
हजुर हजुर।
तर जे होस् अब सपोर्ट चाहिँ इङ्ल्यान्डको हुन्छ।
नेपालीहरू चाहिँ फुटबलमा धेरै चाहिँ तपाईँको चाहिँ रुचि देखाउँछन्।
हजुर।
अब यहाँ अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने विभिन्न रोइलोहरू देखिन्छ, त्यतिसम्म हुनु ठिक हो र?
एकदमै म्याक्सिमम् छ एकदम। अब त्यो एउटा एक्साइटेड हो होइन, रमाइलो।
हजुर।
अब त्यसलाई चाहिँ एउटा इस्यु बनाउनु भएन, एउटा रमाइलो अब एकअर्कामा हुन्छ नि, अब एउटाले एउटाको सपोर्ट, एउटाले एउटाको सपोर्ट गर्यो भने चाहिँ त्यसमा कमेन्टहरू आउँछ, त्यसलाई हेर्ने, तर त्यसलाई इस्यु बनाउनु चाहिँ भएन, झै झगडा गर्नु भएन, तर रमाइलोको लागि चाहिँ राम्रो हो त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ।
हजुर। हजुर हजुर हजुर। अब म फेरि तपाईँको गीत सङ्गीततिरै प्रवेश गर्न चाहन्छु।
हजुर हजुर
अब हामीले गायन क्षेत्रको कुरा गर्दाखेरि तपाईँ आफै चाहिँ गीत कतिको सुन्नुहुन्छ?
हजुर। म गीत चाहिँ म एकदमै सुन्छु होइन।
हजुर।
म गीत चाहिँ मलाई चाहिँ अब गीत चाहिँ मलाई त्यही हो, अब एकदमै मैले अघि नै भनिसकेँ, सङ्गीत एउटा नसा हो, एउटा हुन्छ नि एउटा मान्छेलाई एउटा एकदम रिलिफ, मान्छेलाई कुनै पनि पिर मर्का रमाइलो जुनसुकै खुसीको घडी दुखीको घडीमा पनि सङ्गीतले एकदमै हुन्छ नि त्यो एउटा मलम लगाइरहेको हुन्छ कि एउटा आनन्द फिल दिएको हुन्छ।
किन सुन्नुहुन्छ गीत तपाईँ? हजुर। हजुर।
त्यसै कारणले गर्दा म सङ्गीत चाहिँ सुन्छु, एउटा रमाइलो खुसी दुखी
हजुर। गीत नसुन्ने मान्छे पनि यो समाजमा होलान्, संसारमा होलान् भन्ने तपाईँलाई लाग्दैन?
होइन। तर धेरै थोरै चाहिँ गीत सङ्गीतमा आबद्ध चाहिँ भएको देख्छु मैले, धेरै थोरै मान्छेहरू होइन।
यदि गीत मान्छेले सुन्दैन भने किन नसुन्ने होला?
अब त्यो कस्तो टाइपको हुनुहुन्छ उहाँहरूको सोचाइ होइन।
हजुर।
अब नत्र भने मलाई जहाँसम्म लाग्छ अहिलेसम्म मैले देखेको भेटेकोमा चाहिँ गीत सङ्गीतलाई हल्का थोरै मात्रामा भए पनि माया गरिदिनु हुने चाहिँ धेरै देखेको चाहिँ छु।
केही न केही न हिसाबले, कुनै न कुनै हिसाबले थोरै भए पनि मान्छेले सुन्छन् गीत भन्ने तपाईँको ठम्याइ हो।
हजुर एकदमै एकदमै हजुर हजुर।
हजुर।
किनभने गीत सङ्गीतले मान्छेलाई एउटा गीत सङ्गीत भनेको नै मान्छेको एउटा बिरामीको एउटा औषधि जस्तो हो। किनभने एउटा कहिलेकाहीँ म पनि एउटा महसुस गर्छु कि कहिलेकाहीँ मलाई एकदमै हुन्छ नि अब अलिकता टेन्सन भएको बेलामा अलिक सुगम सङ्गीतहरू अलिकता त्यस्तै टाइपको गीतहरू सुनेर बस्नु पायो भने चाहिँ एकदमै रिलिफ चाहिँ हुन्छ।
हजुर।
किनभने त्यही भएर सङ्गीत एउटा नसा नै हो होइन।
हजुर।
त्यही भएर सङ्गीत नसुन्ने र मन नपर्ने भन्ने चाहिँ मान्छेहरू कमै होला मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर। जस्तो अहिले त तपाईँको चाहिँ गीत गाउने मान्छेहरूको सङ्ख्या धेरै बढेका छन्, गीतहरू धेरै निस्केका छन् होइन, गायकहरू बढिरहेका छन्, त्यही अनुसार चाहिँ धेरै गीतहरू छन्।
हजुर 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 हजुर
मान्छेले त रोजी रोजी छानी छानी अब सुन्ने हेर्ने खालको चाहिँ त्यो खालको चाहिँ विकसित अवस्था छ।
एकदम हजुर हजुर।
यसलाई तपाईँ के भन्नुहुन्छ?
अब त्यही हो, अब जति समय अगाडि जान्छ अब हरेक कुरा पनि बढ्दै जान्छ होइन। अब जस्तै अब मैले 61 सालमा एल्बम सुरु गर्दाखेरि त्यति बेला धेरै
हजुर। जस्तो यो तपाईँको पहिलो नजर भन्ने गीत छ नि, यो गीत चाहिँ तपाईँले चाहिँ के हिसाबले ल्याउनु भएको?
हजुर हजुर। यो चाहिँ अब यस्तै हो, अब मैले अघि नै भनिसकेँ हजुरलाई, अब यो चाहिँ ट्रेन्ड अनुसारको गीत छ होइन।
हजुर। हजुर हजुर।
अब मैले चाहिँ अब त्यही हो,
यसको हाइलाइट भनिदिनुहोस् त, कस्तो खालको गीत हो?
यो चाहिँ अलिकता क्लब टाइपको डान्सिङ नम्बर 1 गीत हो यो चाहिँ अहिलेको ट्रेन्ड। अब हामीले त अब गीत गाएर मात्र हुँदैन, अहिलेको ट्रेन्ड जेनेरेसनलाई छोएर चाहिँ गाउनुपर्ने हुन्छ। अनि मैले त्यही भएर अलिकता ट्रेन्डलाई छोएर गीत गाएको छु। यो चाहिँ अलिक क्लब टाइपको।
त्यो पहिलो नजर, तपाईँको नजर पहिलो चाहिँ कहाँतिर लागेको थियो, कोसँग लागेको थियो?
हजुर। यस्तो अब यो त्यो पहिलो नजर त अब अहिले एक वर्ष अगाडि मात्र लागेको होइन।
हजुर।
खास यो चाहिँ नजर त पहिल्यै लागिसकेको हो, यो गीत चाहिँ एक वर्ष अगाडिको गीत हो।
तपाईँको जीवनसँग मेल खान्छ खाँदैन यो गीतले?
अलिक खाँदैन होला हौ।
किन? कतिवटा कुराहरू मेल खान्छन्, कति कुराहरू मेल खाँदैन होला नि त।
यो चाहिँ अलिकता ट्रेन्ड अनुसारको गीत छ होइन।
हजुर।
अब मेरो नजर त अब धेरै पहिला लागिसकेको हो, त्यही भएर यो चाहिँ अलिकता पछि भयो।
तपाईँ नजर लगाइसकेको मान्छे त तपाईँ त विवाहित हुनुहुन्छ होइन, तपाईँ तर अहिलेसम्म चाहिँ बच्चा त पाउनु भएको छैन अरे, किन पाउनु भएन?
हजुर।
मान्छेको जिज्ञासा होला नि।
होइन, अब बनाउने अब प्लानिङ छ होइन, अब एउटा बनाउने अब त्यही नै हो।
हजुर। एउटा मात्र किन?
हजुर। अब अहिलेको जमानामा धेरै महँगी छ होइन, अब एउटा भए पुग्छ नै।
हजुर हजुर। तपाईँहरू त व्यापार व्यवसाय गर्नुहुन्छ, किन डराउनु भएको त्यसरी?
होइन, अब यस्तो हुन्छ, अब धेरै बनाउँदा पनि अब पहिला पहिलाको बाबु बाजेहरूले चाहिँ अब डाँडा काँडाले सन्तान ढाकोस् भनेर, सन्तानले डाँडा काँडा ढाकोस् भनेर आशीर्वाद दिनुहुन्थ्यो होइन।
हजुर। हजुर।
अब चाहिँ अब एउटा भए चाहिँ एकदमै पुगिसरी हो होइन, किन अहिलेको यो जमाना अनुसार पनि चल्नु पऱ्यो नि।
तपाईँको परिवारले मान्छन् होला त्यो हिसाबले?
मान्नुहुन्छ, मान्नुहुन्छ।
सन्तान पाउन ढिलो भयो भनेर त गुनासो छैन नि?
छैन, अह,
छँदै छैन। यदि तपाईँ सन्तान पाउने भयो भने छोरा पाउने पाओस् भन्ने हुन्छ कि तपाईँको कामना के छ, छोरी होस् कि के छ तपाईँको विस?
म त छोरी नै, मेरो विस नै छोरी हो।
छोरी नै हो, तर यो समाज त छोरा नै छोरा चाहन्छ नि त।
होइन, त्यो मान्छेको सोचाइ अनि एउटा देखाइ मात्र हो होइन।
हजुर।
छोराले जति नै गर्न सक्छ नि छोरीले पनि सक्छ, एकदम इक्वल हो क्या, मान्छेको एउटा सोचाइ मात्र हो।
हजुर। हजुर।
तर मलाई जहाँसम्म लाग्छ, मलाई चाहिँ छोरी नै एकदमै राम्रो लाग्छ, किनभने छोरा छोरी भनेको एउटै नै हो, एउटा समाजको एउटा हेर्ने नजर मात्र त्यो फरक हो होइन।
हजुर।
नत्र मलाई चाहिँ जहाँसम्म लाग्छ छोरा छोरी इक्वल।
हजुर। इक्वल।
हजुर
भनेपछि तपाईँको यो हामीले त्यो पहिलो नजर भन्ने गीत त सुनिसक्यौँ, एकदम राम्रो गीत छ।
हजुर हजुर, thank you.
यो गीतपछि तपाईँलाई कस्तो खालको चाहिँ रेस्पोन्स आएको छ?
यो गीत पछिको रेस्पोन्स चाहिँ राम्रै छ होइन। अब मैले अघि भनिसकेँ, अब 13 वर्षको कमब्याकमा जति एन्जेला गौचनले एक्सपेक्ट गरेको थियो त्योभन्दा चाहिँ एकदमै डबल राम्रो छ।
हजुर। हजुर।
जे होस् माया गरिदिनु भएको छ दर्शक श्रोताहरूले, त्यसको लागि फेरि पनि राम्रै नै छ।
भनेपछि यसको प्रतिक्रियाहरू राम्रो पाइरहनु भएको छ।
हजुर
एन्जेलाजी, हामी ब्रेकतिर लाग्छौँ।
हजुर
दर्शकवृन्द, आज हामी गायिका एन्जेला गौचनसँग संवाद गरिरहेका छौँ। उहाँसँगको संवाद निरन्तर जारी रहनेछ, तर पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। एन्जेला गौचनजी, जस्तो तपाईँले 2061 सालमा एउटा गीत एल्बम रिलिज गर्नुभयो, त्यसपछि गायन क्षेत्रमा चाहिँ एन्जेला गौचन भनेर मान्छेले चिन्न थाले, सुन्न थाले।
हजुर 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 हजुर।
यो गीत चाहिँ सुनाइदिनुहुन्छ कि?
हुन्छ, म त्यो जुन गीत चाहिँ म गाउन चाहन्छु र म यसको थोरै पनि भन्न चाहन्छु।
हजुर। हजुर।
र 2061 सालमा मैले जुन स्टार्टिङ औपचारिक रूपमा म लागिसकेपछि मैले एउटा एल्बम चाहिँ निकाल्ने मौका पाएको थिएँ। फर्स्ट एल्बम अ स्टोरी, एउटा कथा, हजुर, थाहा पाएँ तिम्रो बानी।
हजुर। तिम्रो बानी थाहा पायो होइन? हजुर।
त्यसमा चाहिँ मैले एल्बमको नाम चाहिँ अ स्टोरी एउटा कथा राखेको थिएँ र यसमा पनि मैले 8वटा गीत चाहिँ समावेश गरेको थियो। र यसमा एउटा गीत जुन थाहा पाएँ तिम्रो बानी गीतले चाहिँ एन्जेला गौचनलाई चाहिँ साङ्गीतिक फाँटमा चाहिँ एउटा स्थापित गराउन चाहिँ सफल भएको थियो।
हजुर।
त्यो गीत चाहिँ आज म श्रोता दर्शकहरूलाई सुनाउन चाहन्छु। र यो गीतमा चाहिँ सङ्गीत चाहिँ अविनाश घिसिङ, जो अहिलेको चर्चित हिपहप गायक हुनुहुन्छ र उहाँले मलाई धेरै साथ दिनुभएको थियो, सहयोग गर्नु पनि भएको थियो र त्यो गीत चाहिँ उहाँ र मेरो एल्बममा पनि राख्न सफल भएका थियौँ।
हजुर। हजुर।
र यसमा चाहिँ सङ्गीत अविनाश घिसिङ र शब्द पनि अविनाश घिसिङ थियो र यसको एरेन्ज चाहिँ विशाल गुरुङ, अहिलेको एकदमै टप एरेन्जर हुनुहुन्छ। र यो गीत चाहिँ म थोरै दर्शकमा चाहिँ गाएर सुनाउन चाहन्छु।
हजुर।
र यो गीत चाहिँ अलिकता मैले भन्नुपर्दा आरएनबी टाइपको, हिपहप टाइपको छ।
ए हजुर।
अलि त्यो पनि त्यति बेला पनि यो गीत चाहिँ अलिकता टिनेजरलाई फोकस गरेर बनाएको गीत हो, अलिकता हिपहप ऱ्याप भर्सनको गाना हो यो चाहिँ।
हजुर।
हस्, म यो गीत चाहिँ थोरै गाउन चाहिँ चाहन्छु।
हुन्छ,
थाहा पाए तिम्रो बानी भनिदिन्छु म त सबै, रहेछौ तिमी बेइमानी गरी हिँड्छौ मनमानी, तिमी र म साथी साथी छाडिदेऊ यस्तो बानी। थाहा पाए तिम्रो बानी भनिदिन्छु म त सबै, ओ ए ओ ओ ए ओ। Thank you,
एकदम राम्रो छ, सुन्दर छ।
thank you.
हजुर।
अब त्यति बेलाको अलिक आरएनबी टचको हो यो चाहिँ, अलि हिपहप ऱ्याप भर्सनको।
हजुर। यसले के सन्देश दिन्छ यो गीतले?
यो पनि त्यही हो, अलिकता भर्खरको 15-16 वर्षको एजलाई, टिनेजरहरूलाई चाहिँ फोकस गरेर बनाएको गीत हो।
टिनेजर चाहिँ युवा युवतीहरूलाई फोकस गरेर। हजुर।
त्यति बेला उनीहरूको एजै रिसाउने, एकले अर्कालाई मन परापर गरे पनि एक दुई दिन मन पराउने अनि एक दुई दिनपछि रिसाउने, त्यस्तो उसलाई चाहिँ फोकस गरेर बनाएको गीत चाहिँ हो यो चाहिँ।
हजुर हजुर। तपाईँको चाहिँ प्रेम सम्बन्ध कस्तो रह्यो?
मेरो
कतिपटक प्रेममा पर्नु भएको छ?
प्रेममा चाहिँ खासै छैन,
टिनेजर टाइम त पर्नु भएको छैन? लभ पर्ने, ब्रेकअप हुने त्यस्तो भएन?
त्यस्तो चाहिँ भएन। हजुर, मन पराउनेहरू त थियो होइन, अब तर म खास त्यस्तो प्रेम गरेर हिँड्ने टाइपको पनि थिएन।
हजुर हजुर।
म अहिले अलिकता त्यति बेला म अलिकता अर्कै टाइपको, अलि टमबोय टाइपको थिएँ म त्यति बेला, त्यही भएर पनि होला अलि ज्याङ्गो टाइपको, अलि हुन्छ नि, अलि
हजुर। आँट गर्दैन के हो मान्छेहरू तपाईँलाई प्रपोज गर्न?
त्यति बेला अलिकता उनै थियो म, अलि दादा टाइपको
हजुर। ओहो। हजुर।
अलिकता त्यस्तो टाइपको भएर पनि होला एकदमै प्रेम गर्ने एकदमै हुन्छ नि त्यस्तो टाइपको चाहिँ भएन। अब मन पराउनेहरू त थियो, तर पनि अब त्यस्तो एकदमै लभ गर्नुपर्छ त्यस्तो टाइपको म त्यस्तो कुरामा झुकाव कहिले पनि भएन।
हजुर।
म चाहिँ अलिकता
तर लभ गर्नु, लभमा पर्नु त नराम्रो कुरा त होइन नि त, राम्रो कुरा हो नि त।
होइन होइन, एकदमै राम्रो,
हजुर।
एकदमै राम्रो हो त्यो चाहिँ होइन।
हजुर।
खासै म चाहिँ त्यो प्रेम सम्बन्धी चाहिँ म खासै त्यस्तो एकदमै ऊ चाहिँ भएन, त्यस्तोमा चाहिँ गएन पनि।
हजुर हजुर। तपाईँ प्रेममा फस्नु भएन। हजुर।
फसेन। हजुर
जस्तो तपाईँ थकाली समुदायको पहिलो गायिका हुनुहुन्छ होइन, तपाईँ समुदायबाट पहिलो गायिका भएपछि त समुदायको पनि चाहना होला, तपाईँले आफ्नै भाषा भाषीमा के गीत गाउनु भएको छ?
हजुर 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 हजुर, मैले अब भाषा भाषीको गीत भन्नुपर्दा चाहिँ मैले पोहोर साल मात्रै 2074 सालमा मैले एउटा थकाली भाषाको फर्स्ट एल्बम निकाल्ने मौका चाहिँ पाएको थिएँ होइन।
हजुर। हजुर। हजुर हजुर।
अनि त्यति बेला चाहिँ हाम्रो थकालीहरूको पोहोर 74 सालमा चाहिँ 12 वर्ष मेला चाहिँ थियो। पुस महिनामा मुस्ताङ जिल्लामा एक महिना लाग्ने मेला थियो।
कस्तो खालको मेला हो त्यो?
यो चाहिँ हाम्रो यो चारवटा चन छौँ हामी, गौचन, शेरचन, तुलाचन, भट्टचन। हामी यो चारवटा चनको चाहिँ 12-12 वर्षमा देउता निकाल्ने चलन छ।
ए
त्यति बेला चाहिँ मैले एउटा मौका पाएकी थिएँ, थकाली भाषाको पहिलो एल्बम निकाल्ने मौका।
हजुर।
र मैले त्यति बेला मुस्ताङमै गएर विमोचन पनि गरेकी थिएँ र त्यसमा चारवटा गीत पनि समावेश गरिएको छ। र त्यही गीत चाहिँ मैले थोरै म गाउन चाहन्छु।
हुन्छ, गाइदिनुहोस्।
भाषा नबुझ्नु हो भने अब
हजुर। गीत सङ्गीतको भाषा हुँदैन, हामी नबुझ्ने गीतहरू धेरै सुनिरहेको हुन्छौँ, देखिरहेछौँ।
हुँदैन। हजुर हजुर हुन्छ, म त्यो एउटा गीत चाहिँ थोरै म गाएर सुनाउँछु।
हजुर हजुर।
र यसमा शब्द सङ्गीत चाहिँ स्वर्गीय निला तुलाचन, र यसमा चाहिँ हाम्रो थकाली भाइ बहिनीहरू चाहिँ एकदम राम्रो अभिनय गरिदिनु भएको छ।
हजुर
र यो गीत चाहिँ म थोरै गाउन चाहन्छु र यसमा मलाई केटामा साथ दिनुभएको छ गायकमा राजु गौचन दाईले, उहाँले एकदमै राम्रो गाइदिनु भएको छ।
हजुर।
र यो गीत चाहिँ म थोरै श्रोता दर्शकमा चाहिँ राख्न चाहन्छु।
हजुर।
न्याय कान्छेरी टरिख सिन्दुर खारिका पोते, न्याय कान्छरी आङ्गिते चाङ्गी पुलु यो चेले, न्याय कान्छेरी टरिख सिन्दुर खारिका पोते, न्याय कान्छरी आङ्गिते चाङ्गी पुलु यो चेले।
ल्याङ्ग्वेज नबुझे पनि यो सुन्दाखेरि रमाइलो लाग्ने रहेछ।
यो चाहिँ यस्तो छ, यो चाहिँ एकदमै रमाइलो।
हजुर। यो कस्तो खालको गीत हो? यो यस गीतले बन्न खोजेको के हो? अब दर्शकहरू त्यो ल्याङ्ग्वेज त बुझ्दैन।
यो गीतमा चाहिँ कस्तो छ भने अब हाम्रो थकालीहरूको चाहिँ सोल्टा सोल्टिनी चाहिँ एकअर्कामा जिस्किने प्रवृत्ति चाहिँ एकदमै छ होइन।
हजुर। हजुर हजुर।
अब अहिले सोल्टा सोल्टिनी मामा चेला फुपू चेला बिहा गर्ने चलन पनि एकदमै छ। अनि यो चाहिँ फेरि हाम्रो थकालीहरूको जस्तै शेर्पा गुरुङ तामाङहरूको लोसार जस्तै हामी थकालीहरूको फागुनको होली पूर्णे चाहिँ हाम्रो त्यो लोसार जस्तै हाम्रो यो पितृ चढाउने कार्यक्रम हुन्छ, तोरनल पर्व। त्यो तोरनल पर्वमा चाहिँ एउटा सोल्टा सोल्टिनीहरूको जम्का भेट भएर अनि सोल्टाले सोल्टिनीलाई, सोल्टिनीले सोल्टालाई एकदमै जिस्काएर जुवारी खेलेको, हजुर एकदमै त्यही जुवारी खेल्दा खेल्दै भगाएर लाने टाइपको यो गीत चाहिँ हो कि यो चाहिँ सोल्टीले चाहिँ म यस्तो दिन्छु त्यस्तो दिन्छु अनि सोल्टिनीले म जाँदिनँ त्यस्तो टाइपको घमण्ड गर्ने टाइपको गीत हो यो चाहिँ।
बगाएर लाने सम्भावना कतिको हुन्छ? ए ए ए हजुर हजुर।
त्यही तोरनलो पर्वमा चाहिँ सोल्टिनीले हजुर गर्दैन, अब सोल्टाले त फकाउँछ नि होइन।
सोल्टिनीले घमण्ड गर्ने कि सोल्टाले? सोल्टिनीले चाहिँ घमण्ड गर्ने हुन्छ, सोल्टाले घमण्ड गर्ने कुरा भएन। हजुर। ए
त्यही तोरनलो पर्वमा चाहिँ एउटा सोल्टा र सोल्टिनीले एकअर्कामा जुवारी खेलेको गीत चाहिँ हो यो।
हजुर। यो कति दिनको पर्व हुन्छ?
हाम्रो 5 दिनको हुन्छ।
5 दिनभित्र तपाईँको यो चलिरहन्छ, यो फकाउने अथवा बगाउने?
एकदमै एकदमै फकाउने, जे होस् रमाइलो गर्ने, अब आफ्नो मान्छेहरू भेटघाट हुने।
हजुर।
अब हाम्रो मेन त आर्चरी खेल, त्यो आर्चरी एकदमै थकालीहरूको प्रख्यात हजुर खेल हो।
आर्चरी, निशाना ताक्ने गेम। हजुर
त्यति बेला चाहिँ यो गीतहरूको समावेश चाहिँ त्यसमा चाहिँ गरेको छ।
हजुर। 5 दिनको परिपक्वता सफल भयो भने बगाएर लाने भयो।
हजुर
हजुर।
हजुर
ए अनि तपाईँहरू जस्तो यो चाडपर्व हुन्छ होइन, भाषाको चाहिँ विभिन्न कार्यक्रमहरू हुन्छ, संस्कृतिहरू हुन्छ, रहनसहन आफ्नै खालका छन्, यसलाई तपाईँहरूले अहिले पछिल्लो पुस्तामा त कस्तो खालको देख्नुहुन्छ?
हजुर हजुर हजुर।
यस्तो छ
यसलाई अङ्गीकार गरेको देखिन्छ कि अथवा छोडेका छन् कि?
होइन, हाम्रो थकालीहरूको एउटा के एउटा संस्कार छ भने बाउबाजे जिजुबाजेहरूले चाहिँ आफ्नो भावी सन्तानहरूलाई चाहिँ ल है हामी भोलि यसरी हामी गए पनि तिमीहरूले यसरी अँगाल्नुपर्छ भनेर त्यो कुरा चाहिँ पहिला नै सिकाइरहनु भएको हुन्छ होइन।
हजुर।
त्यही भएर नै हाम्रो थकाली जातिहरूमा अहिलेसम्म चाहिँ अहिलेको हालसालको टिनेजर ऊहरूलाई पनि त्यो पहिलाको कुराहरू चाहिँ एकदमै याद उनीहरूले राखिरहेको छ।
हजुर हजुर।
किनभने हाम्रो बाउबाजेहरू हाम्रो आमा बुवाहरूले पनि त्यो संस्कार चाहिँ सिकाइरहनु भएको छ र अहिलेको टिनेजरहरूले पनि त्यो कुरालाई चाहिँ अँगालिराखेको चाहिँ छ।
अब संस्कृति त अब तपाईँको सिकिएको व्यवहार हो।
हजुर।
थकाली संस्कृति आफैमा कस्तो खालको संस्कृति हो? तपाईँ एकजना गायिका हुनुहुन्छ, तपाईँले कसरी डिफाइन गर्नुहुन्छ?
मलाई के लाग्छ भने हुन त आफ्नो आफ्नो संस्कार संस्कृति अनि पहिचान चाहिँ आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो राम्रो हुन्छ होइन।
हजुर हजुर हजुर।
तर मलाई के लाग्छ भने अब हाम्रो थकाली जातिको संस्कृति चाहिँ मलाई एकदमै राम्रो पनि लाग्छ र गर्व पनि लाग्छ। किनभने एउटा थकाली जातिमा जन्मिएर पनि आफ्नो संस्कारमा हुर्किन पाउँदा एउटा गर्वको चाहिँ महसुस लाग्छ मलाई चाहिँ।
हजुर हजुर।
त्यो चाहिँ हुन त आफ्नो आफ्नो जातिको आफ्नो आफ्नो संस्कार पहिचान एकदमै राम्रो छ होइन, तर मलाई चाहिँ आफ्नो जातिकोमा चाहिँ एकदमै राम्रो चाहिँ लाग्छ।
जस्तो तपाईँले अघि थकाली भाषाको गीत पनि सुनाउनु भयो, यस्ता गीतहरू कतिका छन्?
हजुर हजुर। अब यस्तो गीतहरू चाहिँ बिल्कुलै कम छ हाम्रो चाहिँ। अब मैले अब भनिसकेँ थकाली जाति भनेको एउटा व्यापार व्यवसायमा आबद्ध जाति।
हजुर हजुर। सबै थकालीहरू सुन्छन् त, भाषा त छोडिसक्यो होला, कतिपय त नेपाली भाषा बोल्ने मात्र होला, इङ्ग्लिस मात्र बोल्ने भयो होला।
एकदमै सुन्नुहुन्छ। अहिले चाहिँ एकदमै चासोको विषय भइसकेको छ।
हजुर
अब हाम्रो थकालीहरू त काठमाडौँमा मात्रै पनि छैन, अब नेपाल अधिराज्यभरि नै छ लगभग।
हजुर।
त्यसपछि अब विदेशमा पनि त्यत्तिकै हुनुहुन्छ। अहिले चाहिँ विदेशमा बस्नुहुने थकाली जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ असाध्यै आफ्नो संस्कारको चाहिँ एकदमै चासो चाहिँ राख्नुहुन्छ।
हजुर।
अहिले मैले जति थकाली भाषाहरू निकालेको छु, यो गीतहरू निकालेको छु, उहाँहरूले चाहिँ राम्रो प्रोत्साहन चाहिँ दिनुभएको छ, प्रोत्साहन चाहिँ।
हजुर हजुर।
त्यो चाहिँ खुसी लाग्छ, किनभने आफ्नो संस्कारप्रति चाहिँ एउटा राम्रो झुकाव छ भन्ने चाहिँ बुझिन्छ त्यहाँ चाहिँ।
अब गीत गाएर नै तपाईँ म जीविकोपार्जन गर्छु, म पैसा धेरै कमाउँछु भन्ने अवस्था छ र नेपालमा?
हजुर।
त्यो त छैन भन्छन् धेरैले।
यस्तो छ, अब मैले त्यो कुरालाई चाहिँ कसरी भन्छु भने अब कन्टिन्युटी दिन सक्नु पर्यो।
हजुर
जस्तै फर इक्जाम्पल मैले जस्तै कन्टिन्युटी दिन नसक्ने, बिचबिचमा आउने बिचबिचमा जाने हो भने चाहिँ सकिँदैन। जस्तै मैले 61 सालदेखि अहिलेसम्म कन्टिन्युटी दिएको भए सायद एन्जेला धेरै माथि पुगिसक्थ्यो होला होइन।
हजुर।
अब हुन त मेरो समकालीन साथीहरू पनि धेरै अगाडि पुगिसक्नु भएको छ। अब जस्तै प्रार्थना शाक्य, मौसमी गुरुङ, जुना परसाई, कला राई, राधा राईहरू, रेशमा सुनुवार, अब जेन्ट्सहरूमा बाबु बोगटी, दिपक लिम्बूहरू, उहाँहरू धेरै अगाडि पुगिसक्नु भएको छ होइन। सायद मैले पनि कन्टिन्युटी दिएको भए सायद त्यो स्थानमा पुग्थ्यो होला। त्यही कारणले गर्दा
तपाईँ सँगसँगैको कलाकार उहाँहरूले धेरै गीतहरू ल्याउनु भयो, उहाँहरूको स्थान धेरै माथि पुगिसक्यो।
स्थान पनि राम्रो छ र उहाँहरूको कमाइ पनि राम्रो छ होइन, मलाई जहाँसम्म लाग्छ।
हजुर।
र त्यही कारणले गर्दा अब एउटा कलाकार भएर कमाउन सकिन्छ सकिँदैन भन्ने कुरामा चाहिँ अलिकति हामीले त्याग तपस्या, धैर्य धारण अनि कन्टिन्युटी चाहिँ दिन सक्नै पर्छ मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो भ्यूमा।
अब तपाईँ गायन क्षेत्रमा लागिसकेपछि फेरि तपाईँको जुन खालको चाहिँ पुस्तौली पेसा व्यवसाय छ होइन, व्यापार छ, त्यो त फेरि चौपट हुने होला नि त, त्यहाँ पनि त असर पर्ने होला नि त फेरि।
हजुर हजुर। त्यसलाई चाहिँ हामीले म्यानेजमेन्ट गर्नुपर्छ होइन।
हजुर
उता पनि टाइम मिलाउनु पर्छ, यता पनि टाइम मिलाउनु पर्छ। अब फुल्ली म्युजिक फिल्डमा भनेर पनि लाग्न सकिँदैन, अब आफ्नो काम व्यवसायलाई पनि हेर्नै पर्ने हुन्छ, अब खानु त पऱ्यो नि।
हजुर। हजुर।
त्यही कारणले गर्दा अनि हामीले चाहिँ अब त्यही हो, सबै कुरालाई मिलाएर चाहिँ अगाडि बढ्नुपर्छ।
एन्जेलाजी, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ।
हजुर हजुर।
अब जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ?
म जाँदा जाँदै चाहिँ के भन्न चाहन्छु भने फर्स्ट अफ अल चाहिँ म दर्शक श्रोताहरूलाई अब एन्जेला गौचन 13 वर्षपछि कमब्याक भइसकेको छु होइन। जसरी 61 सालमा एन्जेला गौचनलाई थाहा पाए तिम्रो बानी गीतलाई चाहिँ धेरै मन पराएर स्थापित गराइदिनु भएको थियो, फेरि पनि कमब्याक भएर एन्जेला गौचन आएको छु। माया गरिदिनु होला, तपाईँहरूकै सल्लाह सुझावलाई चाहिँ म फलो गर्नेछु। र एन्जेला गौचनको दोस्रो एल्बम एन्जेला पनि आइसकेको छ र जुन गीत चाहिँ युट्युब मार्फत चाहिँ श्रोता दर्शकहरूले हेर्न सक्नुहुनेछ, त्यसलाई चाहिँ तपाईँहरूले त्यो पहिलो नजर बाई एन्जेला गौचन टाइप गरेर चाहिँ हेर्न सक्नुहुनेछ। त्यति भन्दै म फेरि पनि वान्स अगेन thanks भन्दै दर्शक श्रोताहरूलाई फेरि पनि नमस्ते भन्न चाहन्छु। एन्जेला गौचनलाई माया गरिदिनु होला।
हस्, यहाँको समय र संवादको लागि धन्यवाद।
हस् त, thank you. र अन्त्यमा जाँदा जाँदै अरनिको टेलिभिजनलाई म धेरै धेरै thank you so much भन्न चाहन्छु, किनभने आफ्नो मनको कुराहरू यहाँसम्म ल्याएर पोख्न दिनुभएकोमा फेरि पनि once again thank you so much अरनिको television साथै र फर्स्ट अफ अल त हाम्रो वाङ्से शेर्पाज्यूलाई पनि म एकदमै thank you so much भन्न चाहन्छु। हस् त, thank you.
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो एन्जेला गौचन, जो थकाली समुदायको पहिलो गायिका पनि हुनुहुन्छ।
उहाँसँगको यो साङ्गीतिक संवादसँगै कार्यक्रम सम्बोधनबाट मलाई पनि बिदा दिनुहोस्। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।